म नारायण प्रसाद सापकोटा, पृथ्वीनारायण क्याम्पसको अङ्ग्रेजी शिक्षा विषयको आंशिक शिक्षक। हामीहरू अहिले आन्दोलनमा छौँ र यसको मुख्य हाम्रो माग भनेकै यो दैनिक ज्यालादारीबाट मासिक स्यालेरीमा लैजानु पर्यो भन्ने हाम्रो बटम लाइन हो। त्यसका लागि हामी आन्दोलनमा छौँ र हामीहरूले यो चाहिँ विश्वविद्यालय स्तरको शिक्षाको लागि विशेष जिम्मेवारी हुँदै, यसप्रति विशेष जिम्मेवारी हुँदै यसरी शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू, क्याम्पसहरू चल्दैनन्, एउटा सिस्टममा लैजानुपर्छ भन्ने हामी थप क्याम्पस प्रशासन र विश्वविद्यालयभन्दा पनि हामी थप जिम्मेवार भएर गरेको कुराकानीहरू हो। यसरी 70% भन्दा बढी लोड चाहिँ आंशिक शिक्षकबाट चाहिँ लिइरहेको अवस्थामा यसरी नै भोलि क्याम्पसहरू चल्दै जाँदा भोलि प्राज्ञिक उन्नयनहरू क्याम्पसलाई चलाउन असाध्यै अप्ठ्यारो परिस्थिति आउँछ। त्यो भएको हुनाले छिटोभन्दा छिटो यसलाई एउटा सिस्टममा लैजानुपर्ने पर्छ भनेर हामीले गरेका हौँ। र अर्को कुरा एउटा प्राज्ञिक मर्यादाको पनि एउटा प्रश्न आउँछ। यहाँ स्नातकोत्तर गरेर विद्यावारिधि गरेर आंशिक शिक्षकको रूपमा प्राध्यापनरत कैयौँ सरहरू हुनुहुन्छ, 13-14 वर्षबाट कार्यरत। उहाँहरू चाहिँ एउटा दैनिक ज्यालादारीमा चाहिँ तलब खाएर बसिरहनु भएको छ। यो एउटा सरासर प्राज्ञिक मर्यादालाई उल्लङ्घन गरेको हो र नेपालको संविधानलाई पनि समान कामको लागि समान ज्याला भन्ने नेपालको संविधानको मर्मलाई पनि उल्लङ्घन गरेको हो भन्ने ठहर गर्दै हामीहरू चाहिँ यो अनिश्चितकालको आन्दोलनमा अहिले छौँ।
म कुमार तामाङ, पिएन क्याम्पसको आंशिक शिक्षक हैन। अब हामी अहिले आन्दोलनमा छौँ। वास्तवमा भन्ने हो भने चाहिँ यो आन्दोलनको चाहिँ हाम्रो प्रमुख आन्दोलनको प्रमुख कारण भन्नु पर्यो अथवा आन्दोलनको प्रमुख उद्देश्य भनेको चाहिँ अब हामीले गर्ने काम अथवा हामीले गर्ने कामको चाहिँ समान काममा चाहिँ समान ज्याला हुनुपर्छ भन्ने चाहिँ हाम्रो बटम लाइनको माग हो। अब विगतदेखि चाहिँ हाम्रा साथीहरू हुनुहुन्छ 13-14 वर्षसम्म चाहिँ पिएन क्याम्पसमा सर्भिस गरेर बस्नु भएको छ, आंशिक शिक्षकको रूपमा काम गरेर बस्नु भएको छ। अब उहाँहरूको कति शोषण भयो भन्ने कुरा चाहिँ तपाईँहरू सबैले खोज्न जरुरी छ। त्यहाँनिर चाहिँ सामान्य रूपमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने चाहिँ अब पार्ट टाइमर शिक्षकहरू, आंशिक शिक्षकहरू यो देशको नागरिकै होइनन् कि जस्तो, दोस्रो ग्रेडको नागरिक जस्तो जुन समस्या भोग्न परेको छ हामीले, त्यो आम मानिसलाई थाहा नहुन सक्छ। मैले कुन रूपमा चाहिँ आंशिक शिक्षकहरू यो देशको नागरिक होइनन् कि जस्तो भान हुन्छ भने नि तपाईँले चाहिँ सरकारले सार्वजनिक बिदाहरू दिन्छन्, चाडमा बिदा दिन्छ, शनिबार हुन्छ। अब त्यो बिदा चाहिँ रेस्ट गर्नको लागि दिएको बिदा हो, भर्खरै मात्रै जाडो बिदा सकिएको छ। अब तपाईँहरू सबैलाई मेरो एउटा प्रश्न के हो भन्दाखेरि चाहिँ तपाईँहरू सबैलाई जाडो हुँदाखेरि, थाई शिक्षकलाई जाडो हुँदाखेरि चाहिँ आंशिक शिक्षकलाई जाडो हुन्छ कि हुँदैन? आंशिक शिक्षकलाई पनि जाडो हुन्छ भने चाहिँ उसले घरमा बसेर सरकारले दिएको बिदामा चाहिँ आफ्नो पैसा पाउने कि नपाउने? अरूलाई शुक्रबार शनिबार चाहिन्छ भने आंशिक शिक्षकलाई शनिबार चाहिन्छ कि चाहिँदैन? त्यो आवश्यक हो कि होइन? शनिबार चाहिन्छ भने, बिदा रेस्ट चाहिन्छ भने चाहिँ शनिबारको पैसा किन पे नगर्ने यहाँनिर चाहिँ हो? त्यो भएर चाहिँ हाम्रो माग चाहिँ स्वतः थाहै गरिदिनुपर्छ, हामीलाई दरबन्दी दिनुपर्छ भन्ने होइन। हामीले मासिक रूपमा काम गरेपछि क्याम्पस गेटमा चिया पसलमा चाहिँ भाँडा माझ्ने एउटा कर्मचारीले मासिक रूपमा उसले तलब पाउँछ भने पिएन क्याम्पसमा चाहिँ पिएन क्याम्पसको शैक्षिक उन्नयनमा सहयोग गर्ने आंशिक शिक्षकले मासिक तलब किन नपाउने? यो विषयमा चाहिँ सिङ्गो राज्य अनभिज्ञ छ। हाम्रो मागप्रति चाहिँ क्याम्पस प्रशासनको सुनवाई राम्रोसँग भइरहेको छैन र यो मर्मलाई बुझ्नै चाहेको छैनन् मान्छेहरूले। चाहिँ विषयान्तर गरेर एउटा विषयलाई फरक विषय बनाइदिने, पिएन क्याम्पसको आंशिक शिक्षकहरूले चाहिँ स्वतः दरबन्दीको माग गरे भन्ने हिसाबले जुन बुझाइ छ त्यो बुझाइ होइन। यो लडाइँ भनेको चाहिँ न्यायको निम्ति लडाइँ हो, समानताको निम्ति नयाँ लडाइँ हो। हामीले चाहिँ यो थाहै हुनपर्छ भनेर चाहिँ हामीले 13 महिनाकै तलब पनि मागेको होइन। कम्तीमा पढाएपछि चाहिँ पढाइन्जेल मासिक रूपमा चाहिँ यो पिएन क्याम्पसको शिक्षकहरूलाई चाहिँ पे गरिनुपर्छ। त्यो जुनसुकै निकायले गरोस्, हामीलाई मतलब भएन। तर यो देशको नागरिकको हैसियत चाहिँ पिएन क्याम्पसको आंशिक शिक्षकले पनि पाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग नै यही हो। मैले पढाउन लागेको चाहिँ म भर्खरै आएको, म चाहिँ 1 वर्ष हुँदैछ। अब यो समस्या 1 वर्षभित्र पनि म शोषणमा परिसकेको मलाई महसुस भएको छ। मसँगै चाहिँ हामीसँग यहाँ 13 वर्ष, 14 वर्ष, 7-8 वर्ष पढाइरहेको साथीहरू पनि छन्। त्यो हिसाबमा चाहिँ यो आज चाहिँ तपाईँको 214 जना आंशिक शिक्षकहरूले चाहिँ लगभग यो क्याम्पसको 70% शिक्षा भार कक्षाको भार समातेर बसिरहेछ। फेरि पनि साथीहरू नयाँ आउने साथीहरू जारी छन् होइन, नयाँ पुरानो टिचरहरू, थाई टिचरहरू चाहिँ पेन्सनमा जाने क्रम जारी छ। त्यो हिसाबमा चाहिँ पिएन क्याम्पसमा दरबन्दी पनि नआउने, सधैँ पार्ट टाइमले धानिदिने हो भने यो स्थिति 90% पिएन क्याम्पसको कक्षाभार आंशिक शिक्षकले लिन पर्यो भने चाहिँ त्यो बेलामा कुन कुन स्थितिमा जान्छौँ हामी? यो सङ्ख्या त अर्को वर्ष त 400मा पुग्न सक्छ, 300मा पुग्न सक्छ। त्यो हिसाबमा चाहिँ आंशिक शिक्षकले मात्रै धानेर चाहिँ यो पुग्दैन। अब पुग्न पनि सक्थ्यो यदि पिएन क्याम्पसको आंशिक शिक्षकहरूलाई पनि मासिक हिसाबले चाहिँ पेमेन्ट गरिदिने, उनीहरूले चाहिँ आफ्नो जुन परिश्रम गरेको छ त्यो परिश्रम बापतको चाहिँ त्यसको पेमेन्ट हुनपर्छ भन्ने चाहिँ हाम्रो माग त्यो हिसाबमा हो। हामी एक खालको अन्यायमा छौँ। यो अन्याय चाहिँ सबैले बुझ्न जरुरी छ कि पिएन क्याम्पसको आंशिक शिक्षकहरूले चाहिँ स्थायी दरबन्दीको माग गरेको पनि होइन, एउटै मात्रै माग भनेको संविधानमा चाहिँ लिखित रूपमा लेखिएको जुन कुरा छ, समान काममा चाहिँ समान ज्याला हुनुपर्छ, हामीलाई पनि यो देशको नागरिकको सरह बाँच्ने अधिकार दिनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो।
नाम प्रकाश चन्द्र रेग्मी, म आंशिक प्राध्यापक सङ्घ पृथ्वीनारायण क्याम्पस एकाइको उपाध्यक्ष। म 2065 सालदेखि अनवरत रूपमा यस पिएन क्याम्पसमा पढाउँदै आएको छु र सुरुमा अब 6 महिनाको लागि भनेर आंशिक शिक्षकमा नियुक्ति गरिएको थियो क्याम्पस प्रशासनबाट। त्यसपछि कन्टिन्यू हुँदै हुँदै तपाईँहरूलाई करार गरिन्छ अथवा मासिक ज्यालादारीमा लैन्छ भनेको आज 13-14 वर्ष भइसक्यो। तर हामीले ताला लाउनुको मुख्य उद्देश्य नै के हो, दैनिक ज्यालादारीबाट चाहिँ मासिक ज्यालादारीमा चाहिँ छिटोभन्दा छिटो लैजानु पर्यो भनेर हाम्रो मुख्य मागै त्यही हो। त्यो नभएसम्म हामी कन्टिन्यू तालाबन्दी चाहिँ गरिरहन्छौँ, यही नै हो। एडमिनिस्ट्रेसनबाट पहल भएको जानकारी त आएको छ, तर त्यो भनाइमा मात्र आएको छ, व्यवहारिक रूपमा अहिले चाहिँ हामीलाई कुनै अनुमति गरेको अवस्था छैन।
म डाक्टर गिरधारी दाहाल, राजनीतिशास्त्रको एसोसिएट प्रोफेसर र नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको म केन्द्रीय सदस्य हो। हाम्रो पृथ्वीनारायण क्याम्पसमा जुन यो आंशिक प्राध्यापक सरहरूको जुन समस्या भनेको यो विगत लामो समयदेखि 13-14 वर्षदेखिको समस्या हो र यो समस्या त्रिभुवन विश्वविद्यालयले निम्त्याएको समस्या हो र यो समस्या समाधान गर्नको निम्ति पनि त्रिभुवन विश्वविद्यालय नै अग्रसर हुनुपर्छ र त्यसको साथसाथै त्रिभुवन विश्वविद्यालय अब नेपाल सरकारबाट एउटा स्वायत्त संस्थाको रूपमा रहेको भए तापनि फेरि नेपाल सरकारको पनि यसमा चासो र यो समस्या समाधान गर्न त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र हाम्रो पिएन क्याम्पसको सन्दर्भमा हेर्दा 215 जना हाम्रा आंशिक प्राध्यापक सरहरू हुनुहुन्छ र विभिन्न विषयमा र उहाँहरूले फुल लोड लिइरहनु भएको छ र लामो समयदेखि प्राध्यापन पनि गरिरहनु भएको छ। र यदि उहाँहरूले जुन यहाँ विभिन्न आन्दोलनका चरणहरूलाई अगाडि बढाउनु भएको छ र अहिलेसम्म त प्रशासनिक रूपमा जुन सहायक क्याम्पस प्रमुखको तालाबन्दी गरिरहनु भएको छ र त्यसै गरी आजदेखि क्याम्पस प्रमुखको कार्यकक्षमा पनि तालाबन्दी गर्नुभएको छ। र यदि उहाँ आंशिक प्राध्यापक सरहरूले कक्षा बहिष्कार गर्ने हो भने यो क्याम्पस चलाउनको निम्ति साह्रै कठिन पर्छ। र त्यो मात्रै होइन, एउटा विश्वविद्यालयबाट उत्पादित जनशक्ति उत्पादन गर्नको निम्ति उहाँहरूको अहम भूमिका रहेको छ र यो अहम भूमिका कसैको नजरबाट छिपेको पनि छैन। र उहाँहरू जुन हाम्रो त्रिभुवन विश्वविद्यालयको सबभन्दा ठुलो क्याम्पस र क्युए प्राप्त क्याम्पस, त्यसको साथसाथै पुरस्कृत प्राप्त क्याम्पस, तर यस्तो समस्यामा हाम्रा जुन आंशिक प्राध्यापक सरहरूले योगदान गर्नुभएको छ र उहाँहरूको योगदानको मूल्याङ्कन गर्दै त्रिभुवन विश्वविद्यालयले यथाशीघ्र उहाँहरूको समस्या समाधान गर्नुपर्छ र उहाँहरूलाई एउटा फुल टाइम तलब पाउने व्यवस्थाको गरेर त्यो व्यवस्थित गर्नुपर्ने र नियमित रूपमा विज्ञापन गर्नुपर्ने र विश्वविद्यालयले नियमित रूपमा विज्ञापन पनि गर्दैन र उहाँहरूका समस्यामाथि समस्या थुपर्दै एउटा नीति नबनाउने र समस्या ठुलो बनाउँदै गइरहेको छ। र यस्ता ठुला क्याम्पसहरू जो पृथ्वीनारायण क्याम्पस जहाँ यत्र थुप्रै विषयहरू छन्, 20वटा विषयमा मास्टर डिग्री छ र 32वटा विषयमा यहाँ डिपार्टमेन्टहरू छन् र मास्टर डिग्री चलाउने जुन हाम्रा प्राध्यापक सरहरू भोको पेट आधा पेटमा पढाइरहेको अवस्थामा उहाँहरू बाध्य भएर जुन यो आन्दोलन गरिरहनु भएको छ र यो आन्दोलन भनेको यो विश्वविद्यालयको समस्या हो, पेसागत सङ्गठनको पनि समस्या हो। यो समस्यालाई सामूहिक रूपमा वैचारिक सङ्गठनले पनि समाधान गर्नुपर्छ भनेर अहिले भर्खरै क्याम्पस प्रशासनले मलाई यहाँ 2 बजे बैठक भनेर बोलाइरहेको हो र त्यही बैठकमा जानको निम्ति म आएको हो। र अहिले पनि फेरि यहाँ हाम्रा वैचारिक सङ्गठनका केन्द्रीय सदस्यहरू र त्यसको साथसाथै त्रिभुवन विश्वविद्यालयका केन्द्रीय सदस्यहरू र नेपाल प्राध्यापक सङ्घका केन्द्रीय सदस्य र हाम्रो पृथ्वीनारायण क्याम्पस समितिका जुन प्राध्यापक सङ्घका सभापति र हाम्रो क्याम्पस प्रशासनको बिचमा या आंशिक प्राध्यापकहरू सरहरूको बिचमा अहिले हामी कसरी यो समस्याको समाधान गर्ने भनेर हामी छलफलमा जुटिरहेका छौँ। र यो जुन समस्या हिजोदेखिको पुरानो समस्या र यो समस्यालाई यदि त्रिभुवन विश्वविद्यालयले नीतिगत रूपमा समस्या समाधान गरेन भने अझ जटिल रूपमा अगाडि बढ्छ र हाम्रो आंशिक प्राध्यापक सरहरूले भनिसक्नु भएको छ। र उहाँहरू अब हामी कक्षामा जान सक्दैनौँ, यदि हाम्रो समस्यालाई समाधान गरिँदैन भने हामी अब फेरि जागिरै भनौँ न यो पढाउने कामै पनि छोड्न हामी तयार छौँ भनेर उहाँहरूले आन्दोलनको गतिलाई अगाडि बढाएर आउनुभएको छ। र हामी यहाँका वैचारिक सङ्गठनहरू र पेसागत सङ्गठनहरू र क्याम्पस प्रशासन पनि अब यो समस्या कसरी समाधान गर्ने भनेर विश्वविद्यालयसँग अनुरोध पनि गरिरहेका छौँ। र हामीले त्रिभुवन विश्वविद्यालयको भिसीसँग पनि हामीले कुराकानी गरेको हो र रजिस्ट्रारसँग पनि भर्खरै कुराकानी भइरहेछ र उहाँहरूले पनि अब मास्टर प्लान बनाएर यो समस्याको हामी समाधान गर्छौँ भन्ने आश्वासन त हामीलाई दिनुभएको छ। तर हाम्रा आंशिक प्राध्यापक सरहरूको जुन समस्या र पटक पटक यस्ता आश्वासन भएका र अहिलेसम्म समाधान नभएको सन्दर्भमा अब यो निर्णायक मोडमा हामीले यो आन्दोलन निर्णायक रूपमा लान्छौँ र निर्णायक बिन्दुमा नलगी हामी छोड्दैनौँ भनेर उहाँहरू लागिरहनु भएको छ। र यो स्थितिमा यो समस्या समाधान गर्नको निम्ति यहाँका राजनीतिक दलहरू र जुन प्रदेश सरकार पनि यसमा पोजिटिभ रूपमा प्रस्तुत होस् र त्रिभुवन विश्वविद्यालयले यो समस्यालाई समाधान गरेर आगामी दिनमा कुनै पनि आंशिक प्राध्यापकहरूले अथवा प्राध्यापकहरूले यस्तो प्राध्यापन जस्तो प्राज्ञिक पेसामाथि यस्ता किसिमका काम कार्यहरू नगरिउन् भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। र जुन यहाँहरूको सञ्चार माध्यम मार्फत यी हाम्रा जुन जायज हाम्रा प्राध्यापकहरूका पेसागत मागहरू ती मागहरूलाई उठाइदिन जुन यहाँहरूले प्रयत्न गर्नुभएको छ त्यसको निम्ति म यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।